बिना काम गरी स्यालेरी, पैसा कहिले पनि नसकिने स्किम, एकचोटिको लगानीले जिन्दगीभरि ढुक्क, यी विभिन्न कुराहरूसँग जोडिएर आउँछ एसडब्लुपी। एसडब्लुपी अर्थात् सिस्टमेटिक विथड्रल प्लान। यसबारे एउटा भिडियो चाहियो भनेर तपाईहरूले हामीलाई कमेन्टमा सोध्नु भएको थियो। सोही कारणले आजको यस भिडियोमा म तपाईहरूलाई एसडब्लुपी के हो, यसले कसरी काम गर्छ, यो कस्तो मान्छेको लागि उपयुक्त हुन्छ, यसको फाइदाहरू के कस्तो छन्, एसडब्लुपी नेपालमा छ कि छैन र मलाई पर्सनली एसडब्लुपी कस्तो लाग्छ, यी कुराहरूको बारे तपाईलाई जानकारी दिनेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। एसडब्लुपी भनेको के हो त? यो प्रश्नलाई सिधै बुझ्नुभन्दा पहिला एसडब्लुपीले काम कसरी गर्छ भनेर बुझौँ। यदि एकचोटि हामीले त्यो बुझ्यौँ भने एसडब्लुपी के हो भनेर बुझ्न ठुलो कुरै होइन। सो एसडब्लुपी काम कसरी गर्छ भनेर बुझ्न म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। मानौ एउटा बाल्टी छ जसमा तपाईँले आजको दिनमा 10 जग पानी खन्याउनु भयो। अब आउने प्रत्येक महिनाहरूबाट चाहिँ त्यो बाल्टीबाट एक एक जग गरेर पानी निकाल्नुहुन्छ भने अब मलाई भन्नुहोस् कि त्यो बाल्टी कति महिनामा खाली हुन्छ होला, अर्थात् बाल्टीको पानी कति महिनामा रित्तिन्छ वा खाली हुन्छ? 10 महिनामा होइन? हो, यसरी नै काम गर्छ एसडब्लुपीले पनि। नामले नै भनिरहेको छ सिस्टमेटिक विथड्रल प्लान। विथड्रल मतलब निकाल्नु, अर्थात् सिस्टमेटिक रूपमा पैसा निकाल्ने व्यवस्था। अब अघिको बाल्टी र पानीको एक्जाम्पल जस्तै मानौ तपाईँले एउटा ब्यागमा 1 करोड रुपियाँ राख्नु भएको रहेछ र अब त्यहाँबाट अर्थात् त्यस ब्यागबाट 1 लाख रुपियाँ प्रत्येक महिना निकाल्नु भयो भने वा निकाल्नुहुन्छ भने 100 महिना अर्थात् 8.3 वर्षसम्म तपाईँले मजाले एक एक लाख हरेक महिना निकाल्न सक्नुहुन्छ। एन्ड अगेन यसरी नै हो एसडब्लुपीले काम गर्ने। तेरिका हामीले त एसडब्लुपी भनेको कहिल्यै पैसा नसकिने स्किम हो, एकचोटि पैसा हालिसकेपछि जिन्दगीभरि पैसा आइराख्ने स्किम हो भनेर बुझेको थियौँ। तर यसरी आफ्नै पैसा राख्ने अनि त्यही पैसा अलिअलि गर्दै झिक्ने नै हो भनेर किन एसडब्लुपीमा पैसा राख्नु त, ब्याङ्कमा राख्दा पनि भइहाल्यो नि, होइन र? सो अब यो कुरालाई पनि बुझौँ है त। यो कुरा बुझ्नलाई त्यही अघिकै बाल्टी र जगको एक्जाम्पल लिउँ है त। तपाईँले आजको दिनमा 10 जग पानी बाल्टीमा हाल्नुभयो, तर प्रत्येक महिना पानी एक एक जग अझै भर्दै पनि जानुभयो त्यसमाथि नै। सो यहाँ हेर्नुहोस् है, हाम्रो बाल्टीमा 10 जग पानी पहिलेदेखि छ र प्रत्येक महिना एक एक जग पानी हामी भर्दै पनि गइरहेको छौँ। अब पानी निकाल्दाखेरि चाहिँ तपाईँले आधी जग मात्र पानी निकाल्नुहुन्छ प्रत्येक महिना भने सो टेक्निकल्ली हेर्ने हो भने त त्यो पानी कहिले पनि सकिँदैन, सकिने भन्दा पनि उल्टै बाल्टीमा पानी बढ्दै जान्छ। हो, अब यसरी नै एसडब्लुपीमा यानि एसडब्लुपी स्किममा हामीले सुरुमा 10 जग पानी हाले जसरी ठुलो अमाउन्ट एसडब्लुपी प्लानमा हाल्छौँ अनि एक एक जग पानी बाल्टीमा थपे जस्तै त्यो हाम्रो लमसम अमाउन्टमा रिटर्न अर्थात् ब्याज थपिँदै जान्छ। अनि अब हामीले आधी जग पानी निकाले जस्तै जति ब्याज हामीले एसडब्लुपीमा इन्भेस्ट गरेर पाउँछौँ त्योभन्दा कम रकम निकाल्दै जान्छौँ। हो, यसरी एसडब्लुपी प्लानमा हालेको पैसा कहिले पनि सकिँदैन, उल्टै बढ्दै जान्छ। एकछिन म तपाईँलाई रियल लाइफ एक्जाम्पल दिएर बुझाउँछु है त। मानौ तपाईँले आजको दिनमा 1 करोड बराबरको रकम एसडब्लुपी प्लानमा इन्भेस्ट गर्नुभयो अनि मानौ त्यो एसडब्लुपी प्लानले तपाईँलाई वार्षिक यानि इयरली 10% को रिटर्न दिन्छ अनि मानौ तपाईँले त्यो फन्डबाट इयरली 8% जति निकाल्नुहुन्छ, अर्थात् महिनाको 0.67% आउँछ त्यो टोटल फन्डको, जुन भनेको 65,000 हुन्छ भने अब यदि 20 वर्षसम्म तपाईँले यसरी नै 65,000 निकाल्दै जानुभयो भने वा 20 वर्षसम्म यसरी महिनै पछि 65,000 निकाल्दै जाने हो भने 20 वर्षपछि तपाईँले लगभग 1 करोड 56 लाख जति निकालिसक्नुहुनेछ। अनि त्यतिका रकम निकाल्दाखेरि पनि तपाईँको खातामा वा भनौँ एसडब्लुपी अकाउन्टमा 1 करोड 80 लाख जति अझै बस्नेछ। यो सिम्पली कसरी भयो भन्दा तपाईँको रिटर्न 10% छ होइन, अनि तपाईँले निकाल्दाखेरि चाहिँ 8% मात्र निकाल्दै हुनुहुन्छ, यानि विथड्र गर्दै हुनुहुन्छ। अघिको बाल्टीको एक्जाम्पल जस्तै जहाँ हामीले एक जग पानी हाल्दै थियौँ तर निकाल्दाखेरि भने आधी जग निकाल्दै थियौँ, जस कारणले गर्दाखेरि पानी कहिले पनि सकिँदैन भनेर भनेका थियौँ हो। त्यसरी नै यहाँ पनि हाम्रो रिटर्न 10% को हुन्छ अनि निकाल्न चाहिँ हामी 8% मात्र निकाल्छौँ, जस कारणले गर्दाखेरि त्यो बचेको 2%ले 20 वर्षभरि कम्पाउन्डिङ हुने मौका पायो र 20 वर्षभरि तपाईँले 1 करोड 56 लाख निकाल्दाखेरि पनि 1 करोड 80 लाख जति तपाईँको बचिरह्यो। अब तपाईँलाई कन्फ्युजन भएको हुनसक्छ, त्यसकारणले यसलाई एकचोटि हिसाब गरेर हेरौँ है त। इयर वानमा यानि पहिलो वर्ष तपाईँले वर्षको सुरुमै 7,80,000 निकाल्नुहुन्छ अनि बचेको 92,20,000 चाहिँ इन्भेस्टेड नै हुन्छ र त्यसमा 10% ब्याज आउँदा लास्टमा टोटल अमाउन्ट 1 करोड 1 लाख हुन जान्छ। त्यस्तै सेकेन्ड इयरमा 1 करोड 1 लाखमा 7,80,000 तपाईँले सुरुमै निकाल्नुहुन्छ र बचेको 93 लाखमा 10% रिटर्न आउँदा 1 करोड 2 लाख पुग्न जान्छ। सो यही क्यालकुलेसनलाई 20 वर्षसम्म गर्दा जम्मा 20 वर्षमा तपाईले 7.8 लाख प्रत्येक वर्ष 20 वर्षसम्म निकाल्दाखेरि 1 करोड 56 लाख जति निकाल्नुहुन्छ र तपाईसँग अन्त्यमा 1 करोड 81 लाख बराबरको कर्पस वा भनौँ अमाउन्ट बच्न जान्छ। अब यो क्यालकुलेसन एक्ज्याक्ट क्यालकुलेसन होइन, जस्ट बुझ्नको लागि सजिलो होस् भनेर मैले तपाईलाई बेसिक क्यालकुलेसन बनाएर देखाएको मात्र हो। यो मैले किन भनेको भन्दा तपाईले आजको दिनमा 65,000ले जति खर्च पुर्याउन सक्नुहुन्छ अबको 10 वर्षपछि 65,000ले त्यति खर्च धान्न सक्दैन हो, त्यो पनि थाहा छ मलाई। अनि अर्को कुरा भनेको एसडब्ल्यूपी गर्दा हामीले मन्थली पैसा निकाल्छौँ, अर्थात् वर्षको सुरुमै 7.8 लाख ननिकालेर वर्षको पहिलो महिनामा 65,000 निकाल्छौँ अनि सेकेन्ड महिनामा अर्को 65,000 निकाल्छौँ। यसरी गर्दै वर्षभरि लगाएर 7.8 लाख निकाल्ने हो। जसकारण यदि सुरुमै 7.8 लाख निकालेर अमाउन्ट क्यालकुलेट गर्ने हो भने त बचेको 11 महिनाको यानि 7,15,000 बराबरको रकमले कमाउने इन्ट्रेस्टलाई त हामीले कन्सिडरै गरेको छैनौँ। सो यसले गर्दाखेरि क्यालकुलेसन कम्प्लेक्स र एकदम कन्फ्युजिङ हुन्छ। त्यस कारणले गर्दा यस्तो कम्प्लेक्स कुराहरूलाई अहिले छोडिदिनु। यो नबुझे पनि यदि तपाईँले हामीले माथि भनेको क्यालकुलेसन जहाँ 1 करोड 56 लाख निकाल्दा पनि 1 करोड 80 लाख बच्छ भन्ने कुरा बुझ्नुभयो भने अहिलेलाई भइहाल्यो। सो अहिलेसम्म हामीले बुझेको कुरा भनेको एसडब्ल्यूपीले काम कसरी गर्छ भन्ने हो र यति कुरा सुनिसकेपछि वा भिडियो यहाँसम्म हेरिसकेपछि तपाईँको दिमागमा एउटा प्रश्न आउन सक्छ, यो त हामी वा भनौँ मैले मेरो ब्याङ्क अकाउन्टमा रहेको पैसामा पनि त गर्न सक्छु नि, त्यहाँ ब्याज पनि पाइन्छ अनि त्यहाँबाट हामीले पाएको ब्याजभन्दा कम पैसा निकाल्यो भने त भइहाल्यो नि होइन र? सो यदि तपाईँले पनि यो सोच्नु भएको छ भने कङ्ग्रेचुलेसन्स, तपाईँले एसडब्ल्यूपीले कसरी काम गर्छ भन्ने कुरा चाहिँ मजाले बुझ्नुभयो and I am happy about that है त। तर एसडब्ल्यूपी गर्न जो सेभिङ अकाउन्टको कुरा छ त्यो त्यति राम्रो हुँदैन। किन? किनभने ब्याज एकदमै कम हुन्छ। नेपालमा हाल सेभिङ अकाउन्टको इन्ट्रेस्ट रेट त्यही 3 देखि 4% को छ। अब मलाई आफै भन्नुहोस्, 3 देखि 4% को सेभिङ रेटले पैसा बढ्दैछ अनि अब त्योभन्दा पनि कम कति 1 वा 2% मात्र निकाल्ने त? अब मानौ 2% यानि अघिको एक्जाम्पल अनुसार 2% निकाले पनि 1 करोडको 2% अर्थात् 2 लाख हुन्छ, अर्थात् महिनाको 16,000। सो अघिसम्म महिनाको 65,000 खर्च चाहिने मान्छेले कसरी 16,000ले आफ्नो मासिक खर्च धान्न सक्छ त? सो सेभिङ अकाउन्टमा चाहिएको जस्तो रिटर्न मिल्दैन। अब अर्को कुरा आउँछ एफडी यानि फिक्स्ड डिपोजिट गरे पनि भयो नि त, त्यहाँ त रिटर्न पनि राम्रो पाइन्छ हो। एफडीमा रिटर्न 5 देखि 6% इभन 7-8% को नै हुन्छ, तर एउटा निश्चित समयपछि मात्र पैसा निकाल्न मिल्ने हुन्छ एफडीमा। अर्थात् जसरी हामीले एसडब्ल्यूपीमा मासिक 65,000सम्म निकाल्ने सोच्दैछौँ त्यसरी एफडीबाट मासिक यानि मन्थली पैसा निकाल्न मिल्दैन। अनि यदि एफडी मेच्योर हुनुभन्दा अगाडि नै हामीले पैसा निकाल्यो भने त्यो हामीले पेनाल्टी पनि तिर्नुपर्ने हुन्छ। तर त्यही एसडब्ल्यूपी प्लानमा त्यस्तो केही पेनाल्टीहरू हुँदैन। सो अहिलेसम्म हामीले बुझेको कुरालाई हेर्ने हो भने एसडब्ल्यूपीले काम गर्ने भनेको पैसा धेरै बचत गर्ने तर कम निकाल्ने मोडलमा हो। अनि अहिले एसडब्ल्यूपी नै किन ट्रेन्डिङमा छ भन्दा चाहिँ यसमा ब्याज हामीले कम्पिटेटिभली राम्रो पाउँछौँ सेभिङ अकाउन्ट भन्दा, अनि एक्जिट लोड पनि केही पनि हुँदैन, अर्थात् पैसा निकाल्दा केही चार्ज पनि लाग्दैन। सो हामीले एसडब्ल्यूपी कसरी काम गर्छ भनेर बुझ्यौँ है त। अब बुझौँ कि एसडब्ल्यूपी के हो भनेर। एसडब्ल्यूपी यानि सिस्टमेटिक विथड्रल प्लान भनेको एसआईपी यानि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भने जस्तै एउटा सुविधा वा भनौँ एउटा स्किम हो। तपाईले यहाँ नोटिस गर्नुभएको छ भने एसडब्ल्यूपी र एसआईपीमा जस्ट बिचको लेटरको फरक छ। एउटा विथड्रल प्लान हो भने अर्को इन्भेस्टमेन्ट प्लान हो। एसआईपी यानि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको चाहिँ प्रत्येक महिना सिस्टमेटिक रूपमा इन्भेस्ट गर्दै जाने हो भने एसडब्ल्यूपी यानि सिस्टमेटिक विथड्रल प्लान भनेको चाहिँ प्रत्येक महिना सिस्टमेटिक रूपमा विथड्रल यानि झिक्दै जाने हो, एउटामा हाल्दै जाने हो र अर्कोमा झिक्दै जाने हो। र यो स्किम चाहिँ म्युचुअल फन्डको सुविधा दिने एसेट म्यानेजमेन्ट कम्पनीले दिने गर्छन्। अर्थात् सिम्पली बुझ्दा जुन कम्पनीले म्युचुअल फन्डको सुविधा दिन्छन् हो त्यही कम्पनीले नै एसडब्ल्यूपी को सुविधा पनि वा भनौँ स्किम पनि दिने गर्छन्, जहाँ ती कम्पनीहरूले तपाईँबाट एउटा लमसममा अमाउन्ट लिन्छन्, 10 लाख, 15 लाख, 1 करोड जति पनि हुन सक्छ, अनि त्यो पैसालाई फाइनेन्स फिल्डको एक्सपर्टलाई दिएर लगानी गर्न लगाउँछन् र त्यहाँबाट प्रतिफल कमाउँछन्। जसकारणले तपाईँको त्यो सुरुमा हालेको ठुलो अमाउन्ट बढ्न जान्छ अनि तपाईँ आफूलाई मन लागेको रकम त्यहाँबाट सिस्टमेटिक रूपमा अर्थात् मासिक, अर्धवार्षिक वा वार्षिक रूपमा निकालेर प्रयोग गर्न सक्नुहुन्छ। अब अघि एसडब्ल्यूपीले कसरी काम गर्छ भनेर बुझाउँदा हामीले 10% रिटर्न दिएर 8% निकालेको भनेको थियौँ, तर त्यो कम्पलसरी भने छैन। अर्थात् तपाईँ एसडब्ल्यूपीबाट जति पनि रकम निकाल्न सक्नुहुन्छ, लाइक 8% मात्र नभएर 10%, 15% त्योभन्दा बढी वा कम जति पनि निकाल्न सक्नुहुन्छ भने एसडब्ल्यूपीले दिने रिटर्न पनि 10%, 15% भनेर फिक्स हुँदैन। कुनै बेला धेरै रिटर्न पनि दिन सक्छ भने कुनै बेला कम रिटर्न पनि दिन सक्छ।
वा रिटर्न नै नदिन पनि सक्छ। र यसबारे डिटेल कुरा म एसडब्लुपी मलाई किन मन पर्दैन भन्ने सेक्सनमा गर्नेछु। सो अहिले चाहिँ एसडब्लुपी म्युचुअल फन्ड कम्पनीहरूले दिने एउटा सुविधा वा भनौँ स्किम हो, जसबाट हामीले सुरुमा एउटा ठुलो रकम राखेर सिस्टमेटिक रूपमा अर्थात् मासिक, अर्धवार्षिक वा वार्षिक रूपमा केही रकम निकाल्न सक्छौँ भनेर बुझ्नुहोस्। अब यति बुझिसकेपछि अर्को प्रश्न आउँछ कि हामीले एसडब्लुपी गर्दा ठिक हुन्छ कि एसआइपी गर्दा ठिक हुन्छ त? यसको एन्सर चाहिँ हामी नेक्स्ट पार्टमा जान्नेछौँ। भिडियोको अघिल्लो भागमा हामीले यो डिस्कस गरिसक्यौँ कि एसडब्लुपी गर्दाखेरि हामीले पहिला ठुलो अमाउन्ट यानि हेभी इन्भेस्टमेन्ट यसमा हाल्नुपर्छ भनेर। त्यसैले एसडब्लुपी चाहिँ यस्तो मान्छेको लागि राम्रो हो जोसँग एउटा मोटो रकम छ, यानि ठुलो अमाउन्ट लमसम इन्भेस्ट गर्न सक्ने पैसा छ। अर्थात् मानौ तपाईँ वैदेशिक रोजगारबाट फर्किनु भएको छ वा कुनै घर जग्गा बेचेर ठुलो रकम पाउनु भएको छ, जहाँबाट पनि यदि तपाईँसँग ठुलो रकम आएको छ भने त्यो ठुलो रकमलाई अब तपाईँले कहीँ राखेर त्यो रकम बढाउनु पर्यो र मलाई आम्दानी पनि आओस् भनेर चाहनुहुन्छ भने एसडब्लुपी तपाईको लागि हो। अझ क्लियरली भन्नु पर्दाखेरि यो एसडब्लुपी को कन्सेप्ट रिटायरमेन्टको लागि, अर्थात् बुढेसकालमा जब तपाईसँग काम गर्ने जाँगर हुन्न अनि सञ्चय कोष, नागरिक लगानी कोष वा कतैबाट तपाईसँग ठुलो रकम छ र बुढेसकालको सहारा अब त्यो रकम होस् भनेर चाहनुहुन्छ भने एसडब्लुपी तपाईको लागि हो, वा यस्तो मान्छेहरूलाई टार्गेट गरेर एसडब्लुपी ल्याइएको हो। एसडब्लुपी ठुलो रकमलाई बिस्तारै सानो सानो रकम गर्दै पैसा निकाल्ने प्लान हो भने एसआइपी भनेको सानो सानो रकम थप्दै ठुलो रकम बनाउने स्किम हो। सो एसआइपी मान्छेले वेल्थ क्रिएसन अर्थात् आफ्नो सम्पत्तिलाई बढाउनको लागि गर्छन् भने एसडब्लुपी चाहिँ त्यो सम्पत्तिलाई सिस्टमेटिक रूपमा खर्च गर्नको लागि, यानि त्यस टोटल इन्भेस्टमेन्टले असर नपर्ने गरी अलिअलि गर्दै सिस्टमेटिक रूपमा त्यो सम्पत्ति खर्च गर्नको लागि मान्छेले एसडब्लुपी गर्छन्। सो त्यसैले मार्केटमा एसआइपी प्लस एसडब्लुपी को कम्बो पनि एकदमै फेमस रहेको छ। अर्थात् कुनै व्यक्ति 20, 30 वा 40 वर्षको नै छ भने पनि उसले अब एसआइपी गर्छ आफू रिटायर नहुन्जेलसम्म, जसकारण उसको वेल्थ बढ्न जान्छ वा एसआइपी गरेर उसले पहिला वेल्थ क्रिएट गर्छ र पछि बुढेसकालमा त्यो एसआइपीबाट आएको ठुलो रकमलाई एसडब्लुपी प्लानमा हालेर बिस्तारै निकाल्दै प्रयोग गर्दै जान्छ। सो यसरी त्यो एसडब्लुपी गर्नको लागि सुरुमै चाहिने ठुलो रकम तपाईले एसआइपी गरेर बनाउन सक्नुहुन्छ। सो समरीमा भन्नुपर्दा एसडब्लुपी भनेको स्पेसली रिटायरमेन्ट प्लानिङको लागि एकदमै राम्रो स्किम हो। अब अहिलेसम्म हामीले एसडब्लुपी एकदमै राम्रो हो, यहाँबाट हामीले पैसा जति पनि जहिलेसम्म पनि जसरी पनि निकाल्न सक्छौँ, या हाम्रो पैसा एक्सपर्टले म्यानेज गरिदिन्छन् आदि जस्तो राम्रो कुराहरू मात्र हेऱ्यौँ। तर के एसडब्लुपी साँच्चीकै सर्वगुण सम्पन्न इन्भेस्टमेन्ट पोलिसी हो र? अफकोर्स होइन। यसको पनि धेरै नेगेटिभ एस्पेक्ट अर्थात् नकारात्मक पक्षहरू छन् जो पनि हामीले जान्न एकदमै जरुरी छ। धेरैजसो राम्रो रिटर्न दिने जस्तै 11-12% रिटर्न दिने म्युचुअल फन्डहरू स्टक मार्केटसँग रिलेटेड हुन्छन्, अर्थात् तिनीहरूले एसडब्लुपी, एसआइपी आदि स्किमबाट उठाएको धेरै रकम स्टक मार्केटमै इन्भेस्ट गर्ने गर्दछन्। नेपालमा डेट म्युचुअल फन्ड अर्थात् हामी जोखिममुक्त क्षेत्रमा लगानी गर्छौँ भनेर प्रचार गर्ने म्युचुअल फन्डले पनि लगभग आफ्नो 60 देखि 70% पैसा स्टक मार्केटमै लगाएका छन्। सो यसरी हेर्दा नेपालको म्युचुअल फन्ड कम्पनीहरूले राम्रो रिटर्न दिने कि नदिने भन्ने कुरा स्टक मार्केट बढ्दैछ कि घट्दैछ भन्ने कुरामा निर्भर हुन्छ। अर्थात् यदि उकालो लागेको मार्केट छ भने हामी म्युचुअल फन्डबाट पनि राम्रो प्रतिफलको आश गर्न सक्छौँ र ओह्रालो लागेको मार्केट छ भने नराम्रो प्रतिफलको। सो यो कुरालाई चाहिँ याद राखिराख्नु होला। अब एकछिन यहाँ चार्टमा हेर्नुहोस् त, यो नेप्सेको 2012 देखि आजको दिनसम्मको मन्थली चार्ट हो। अर्थात् यो चार्टमा देख्नुहुने हरियो रातो क्यान्डल्सहरूले एक महिना यानि 1 मन्थको समयलाई देखाउँछ। अब यहाँ हेर्नुहोस् त, 2016 देखि लगेर 2019 सम्म नेप्से बियर फेजमा थियो, जुन समयमा नेप्से आफ्नो अल टाइम हाई भन्दा 42% डाउनमा थियो वा भनौँ नेप्सेले आफ्नो 42% सम्मको भ्यालु गुमाएको थियो। सो यदि मानौ तपाईँले 2016 तिरबाट 1 करोडको एसडब्लुपी गर्नुहुन्थ्यो भने, अनि मैले अघि नै पनि भनिसकेँ नेपालको म्युचुअल फन्डहरू नेप्सेसँग एकदमै लिङ्क छन्। सो यसो हो भने 2019 सम्ममा अर्थात् लगभग 4 वर्षसम्ममा तपाईँले हालेको 1 करोड 41% ले घटेर मात्र 69 करोड हुन्थ्यो। मलाई थाहा छ मैले अहिले जे एक्जाम्पल दिइरहेको छु त्यो हाइपोथेटिकल छ भनेर, यानि नेप्से 41% ले घट्यो भन्दैमा म्युचुअल फन्डहरूको एनएभी पनि 41% ले नै घट्छ भन्ने छैन। म्युचुअल फन्डहरू भनेको त फाइनेन्सियल एक्सपर्टहरूले म्यानेज गरेको हो। सो नेप्से 41% ले घट्दा म्युचुअल फन्डहरू 30% ले घट्ला, तर मैले बुझाउन खोजेको पोइन्ट मात्र बुझ्नुहोस् यहाँ। So coming to the point, जो हामी एजुम गर्छौँ नि एसडब्लुपीले मानौ 10% रिटर्न दियो अनि हामीले 8% मात्र निकाल्यो भने जिन्दगीभरि पैसा पुग्छ भनेर, तर त्यो बिचमा यस्तो क्र्यास वा बियर फेस पनि त आउन सक्छ जहाँ हामीले हालेको पैसाले 10% रिटर्न एनुअली कमाउनु त कहाँ हो, उल्टै 40-41% सम्म भ्यालु नै गुमाउन सक्छ। अब फेरि किनकि एसडब्लुपी भनेको त हामीले प्रत्येक महिना पैसा निकाल्दै हुन्छौँ, अर्थात् यो बियर फेजकै कुरा गर्ने हो भने एउटा त हाम्रो पैसा मार्केटले लग्छ, अनि अर्को कुरा हामीले पनि त यो 2016देखि 19सम्म जसमा लगभग 41वटा क्यान्डल पर्छन्, अर्थात् 41 महिना पर्छ, त्यो समयमा पनि त पैसा निकाल्दै गएको थियौँ। अब अघिको एक्जाम्पल जहाँ हामीले भनेका थियौँ हामीलाई मिनिमममा पनि 65,000 महिनाको चाहिन्छ भनेर। सो यस्तो हो भने त 65,000 इन्टु 41वटा क्यान्डल, सो 26 लाख त हामी आफै पनि निकालिसक्छौँ। सो यहाँ हेर्नुहोस् त, 26 लाख हामीले त्यो 4 वर्षको पिरियडमा निकाल्यो र 41 लाख रुपियाँ बराबर त बियर फेजमा नै घटिसक्यो। सो बच्यो कति त? 33 लाख। सो अब त्यो 33 लाखलाई फेरि 1 करोड पुग्न लगभग पनि 202%को रिटर्न चाहिन्छ। अब हेरौँ के मार्केटले आफ्नो त्यति बेलाको लोबाट के आजसम्म पनि 202% रिटर्न दिएको छ त, वा भनौँ त्यति बेलाको लोबाट आजसम्म 202% अपमा छ त? एन्ड स्याडली त्यो पुगेको छैन। लगभग 2019बाट आजसम्म आउँदा 60 महिना पुगिसक्दा पनि नेप्से मात्र 140%ले बढेको छ 2019को लोबाट, जुन हुन आउँछ 79.2 करोड मात्र, यानि 33मा 140% प्लस 33 करोड जोड्दा 79.2 करोड आउँछ। सो यही नै आउँछ एसडब्लुपी र एसआइपीको मेन डिफरेन्स। एसआइपीमा हामीले मार्केट घट्दा होस् या बढ्दा होस् पैसा हालि नै रहेको हुन्छौँ, जसकारण मार्केट घटेपछि हामीले त्यति नै रकममा बढी म्युचुअल फन्ड युनिट अर्थात् किता पाउँछौँ भने मार्केट बढेपछि राम्रो प्रतिफल पाउँछौँ, जसकारण एसआइपीबाट हामी लङ टर्ममा राम्रो वेल्थ क्रिएट गर्न सक्छौँ। तर यता एसडब्लुपीमा हामी पैसा हाल्नुको सट्टा मार्केट बढे पनि पैसा निकाल्दै हुन्छौँ र मार्केट घटे पनि पैसा निकाल्दै हुन्छौँ, जसकारणले हामीले एसडब्लुपी गर्दा हालेको त्यो ठुलो रकम बढ्नुको सट्टा सकिने प्रबल सम्भावना हुने गर्दछ। त्यसैले हामीले जुन अगाडि क्यालकुलेसन गरेर देखाएको थियौँ नि, एसडब्लुपीमा प्रत्येक महिना हामीले 65,000 निकाल्दै गयो भने 20 वर्षसम्म हामीले 1 करोड 56 लाख निकाल्नेछौँ, त्यही पनि 1 करोड 80 लाखको सम्पत्ति हामीसँग हुन सक्छ वा हुन्छ भन्ने कुरा। सो त्यो नहुन पनि सक्छ। अब तपाईँहरूमध्ये धेरैले मलाई म्युचुअल फन्डले त डिभिडेन्ड पनि दिन्छ, अनि कहाँ एनएभी यसरी मार्केट घटे जसरी घट्छ त भन्नुहोला, र मैले अघि पनि भनिसकेँ, तर आफै भन्नुहोस् अहिले के हुँदैछ त भनेर। एसआइपी गरेको म्युचुअल फन्डमा उनीहरूको एनएभी एउटा रेन्जमा झुलिरहेको छ, लाइक 9देखि 11 वा 12मा। लगभग मार्केट साइडवेजमा गएको 4 वर्ष हुन लाग्यो। यो समयमा हेर्ने हो भने म्युचुअल फन्डले दिएको भनेको त्यही डिभिडेन्ड हो, त्यो पनि अहिले आएर फेरि घटाउँदैछन्। अनि 10मा किनेको एनएभी 11मा झुल्दा ओभरअल गेन त 10% मात्र भयो 4 वर्षको अन्तरालमा। अनि एसडब्लुपी त ठिकै हो, तपाईँ पैसा इन्भेस्ट गर्दै जानुहुन्छ, तपाईँको पैसा बढ्दै जान्छ, तर एसडब्लुपीमा त निकाल्ने हो। अनि 4 वर्षको 10% ओभरअल रिटर्न अर्थात् वार्षिक 2.41%को सिएजिआरमा फेरि पैसा झिक्दै जानुहुन्छ भने कसरी ठुलो सम्पत्ति बन्छ त? हो, बुल मार्केट हुन्थ्यो भने कुरा अर्कै हुन्थ्यो। जस्तै कोभिडको बेला बुल मार्केटतिर ग्लोबल आइएमई समुन्नति स्किमको एनएभी 20-21 पुगेको थियो अनि डिभिडेन्ड पनि बढेको थियो। तर मार्केटमा बुल मात्र होइन, बियर फेज पनि आउँछ। सो अन्तिममा मैले के भन्न खोजेको हो भने नेपालको जस्तो मार्केट भएको देशमा एसडब्लुपीलाई टाइमिङले एकदमै असर गर्छ, यानि तपाईँले कुन टाइममा एसडब्लुपी सुरु गर्नुहुन्छ त्यसले एकदमै रिटर्नलाई असर गर्छ। सो अन्तिममा मेरो विचारमा एसडब्लुपी जस्ट तपाईँले पैसा निकालेर आफ्नो खर्च चलाउँछु भनेर सोच्नुहुन्छ भने त ठिकै हो, तर पैसा पनि निकाल्छु अनि ग्रो पनि गर्छु भने चाहिँ नेपालको मार्केटमा त्यति सुइटेबल नहुन सक्छ। सो यो सबै कुराहरू त हामीले बुझ्यौँ, तर तपाईँको दिमागमा अरू पनि कुराहरू आउन सक्छ, जस्तै अब एसडब्लुपीले टेक्निकल्ली कसरी काम गर्छ, यसमा के कस्तो ट्याक्स लाग्छ त, हामीले एसडब्लुपी गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ आदि। तर यो सबै बुझ्नुभन्दा अगाडि यो पनि बुझ्नुपर्छ हामीले कि नेपालमा आखिर एसडब्लुपी आएको छ कि छैन वा एसडब्लुपीको सुविधा नेपालमा छ कि छैन त। एन्ड the answer is नेपालमा छैन, तर म्युचुअल फन्ड कम्पनीहरूको वेबसाइटमा छ। फेरि सुन्नुहोस् है, नेपालमा चाहिँ एसडब्लुपी छैन, तर म्युचुअल फन्ड कम्पनीहरूको वेबसाइटमा चाहिँ छ। अर्थात् नेपालमा चाहिँ आइसकेको छैन एसडब्लुपीको सुविधा। तर खै किन होला, जति पनि ओपन इन्डेड म्युचुअल फन्ड दिने कम्पनीहरू छन् तिनीहरूले आफ्नो वेबसाइटमा हामी एसडब्लुपी सुविधा दिन्छौँ भनेर लेखेको छन्। तर जब हामीले उनीहरूलाई पर्सनली मेल गरेर वा कल गरेर सोध्यौँ तब उनीहरूले छैन हाम्रोमा भनेर रिप्लाई दिएका थिए। सायद छिट्टै यो सर्भिस लन्च गर्ने प्लान पो छ कि उनीहरूको। एनिवेज, पर्सनली म के बिलिभ गर्छु भने एक आम सर्वसाधारणसँग जति धेरै लगानीको अवसर भयो त्यति नै राम्रो हो। उसले त सबै लगानीको साधनबाट मजाले आफूलाई पाएक पर्ने साधन चाहेर लगानी गर्न सक्छ। त्यसैले म पर्सनल्ली पनि एसडब्लुपी सुविधा छिट्टै नै नेपालमा आओस् भन्ने चाहन्छु। तर फेरि एसडब्लुपी आइसक्ने बित्तिकै अन्धाधुन पैसा हाल्ने चाहिँ होइन। एकछिन फेरि हाम्रो यो भिडियो हेर्नुहोला ताकि एसडब्लुपीको पोजिटिभ सँगै नेगेटिभ के छ भनेर पनि थाहा पाउनुहुनेछ। सो आजलाई यति नै, हाम्रो नेक्स्ट भिडियो छिटै लिएर आउनेछौँ। Thanks for watching. र जसले भिडियो लास्टसम्म हेर्नु भएको छ कमेन्टमा 1 2 3 लेख्नुहोस् त, हेरौँ कतिजनाले हेर्नु भएको रहेछ।